लगाइदेऊ।
Hello everyone, welcome and welcome back to my channel. म चाहिँ सेन्सेला होइन। आज मेरो लास्ट डे यो गाउँमा, यसैले म मेरो मामासँग सामान किन्नु जाँदैछु। दामना पनि हाम्रो साथमा छ र यो अगाडि मामा हुनुहुन्छ। पसलको सामान किन्नु गइरहेको छौँ। अनि कहाँ पो थियो किन्ने ठाउँ चाहिँ ऊ माथि कहाँ अरे, हामी त्यो तलदेखि आएको। अनि हिँड्दैछ डोको बोकेर। म यहीँदेखि आएको, म त फ्याँक भइसक्यो। जान्न होला
भरे बाटो देखाउनु पर्यो नि त, यहीँबाट जाने।
एक्लै। हिही हिही गर्ने चाहिँ मेरो मामाको स्टाइल नै हो, त्यो उहाँको हाँस्ने तरिका। हामी हा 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 गर्छौँ, उहाँ हि हि गर्नुहुन्छ। र यत्तिको रातो चाहिँ भएको छु म। आम्मामा।
होइन, धेरै हुन्छ फेरि निस्किएपछि त यो त केही पनि गर्दैन।
बोकिरहेको छु।
त्यसो गर्दा चाहिँ हुन्थेछ।
यो साह्रो मुनि गरिदियो क्या, मैले भनेको जति गरिदिएको भए म बोकिहाल्थेँ नि। अहिले ठुलो कार्टुन चाहिँ मामाले बोक्नु भएको छ र हामी हिँड्दैछौँ। साह्रो भयो बोक्नु। त्यो चाहिँ करेन्ट कुरमुरे अब जाने बित्तिकै खाने हो। त्यो पेप्सी ल्याएको भए हुन्थ्यो, त्यो स्प्राइट भन्दा चाहिँ नि रक्सीसँग मिल्दैन होला नि त यो। दामना अनि वर आइज। अहिले हुँ नगरे त्यहाँ चिनेन, तर मलाई कस्तो लाग्यो, किनभने यो कुकुर मैले टु मच स्ट्रगल गरेर ल्याएको थिएँ। त्यो मेरो अगाडिको भ्लग, आइसाको बर्थडेको भ्लगमा मैले भनेको छु यसको नाम कसरी र यो मैले कहाँबाट ल्याएँ भनेर। अनि अहिले सबै फुलेछ, बुढो पनि भइसकेको छ, बच्चाहरू धेरै जन्माएछ। अनि यो एउटा चाहिँ अन्तिम रहेछ। अनि अब त्यही हो, डेजी पेजी अरे नाम पनि त्यो सानोको, ठुलोको चाहिँ डाम्ना होइन, चिनेन डाम्नाले मलाई। मान्छेले त भेट्छ झन् कुकुर त के हो र होइन। अनि यो कुकुरको धनी को, कहाँबाट आयो यो कुकुर, किन यसको नाम डाम्ना भयो, त्यो चाहिँ सबै मेरो त्यो अगाडिको आइसाको बर्थडेको भ्लगमा भनेको छु मैले होइन। यही हो, म भरे डाम्नासँग फोटो खिच्न पनि सक्छु मान्यो भने, तर मसँग मानेको छैन, मलाई चिनेकै छैन होइन। ल बोरिङ भइसक्यो मलाई पनि, चिनेन पनि, वाक्क लागिसक्यो बोलाउँदा बोलाउँदा। ल भरे भोलि भेटौँ। यो कालो आमा, उ त्यो छोरी। मैले यसलाई योभन्दा सानो हुँदाखेरि भेटाएको र ल्याएको, योभन्दा सानो हुँदाखेरि। डेजी र डाम्ना, डेजी र डाम्ना, लु एउटा चक्लेट मामा सुई खाम न। कता हिँड्नु? म चाहिँ भात हतार हतार खाएर हिँडिसकेको छु र यहाँ दुईजना मलाई पुऱ्याउन आएका छन्। के भयो अरे सानी?
हिँड्दा हिँड्दा अस्पताल, हिँड्दा हिँड्दा अस्पताल।
ए अनि यो ग्लोभ्स कहाँबाट अस्ति उयो गरेर आएछ गोजीमा, अनि सानीले बेलुन बनाउँछ अरे होइन सानी?
अब हामी डाँडा पुग्छ। एकछिनमा ऊ त्यो भनेको छ, हामी डाँडा।
घाममा उ त्यो आमामामा हेर्दै त बेहोस भयो नि भाइ।
त्यो होइन, अलिक फर्केर। यता होइन फेरि।
ए
होइन पनि।
सोना चाहिँ पछाडि छ। र सोनीहरू बाट फर्किसकेँ अनि म जाँदैछु अब भर्खर। अब अझै 2 घन्टा 1 घन्टा आधी 1 घन्टा जति समय लाग्छ अरे। अनि म उँधो घरमा एकछिन पुल हुँदै गर्छु। ठ्याक्कै फेरि मेरो ज्याकेटमा माइजूले रक्सी पोखाइदिनु भएर ठ्याक्कै धोएर सुकाइरहेको थिएँ, हतार भयो भनेर भात पनि खाँदै खाँदै आएको बाटोमा यति गर्दा हिकी चलेर धानै सुल्टेँ। अनि आर्मीको गाडी भेटेको थियो, पुऱ्याइदिनु भनेको के को नुहाउनु आएको रहेछन् उनीहरू खोलामा, पुगेन। अनि फर्किनु हिँडेँ। जस्तो आएको थियौँ भारी, अघि देखाएको थिएँ नि भारी, त्यो बोकेर हिँड्दै गरेको थिएँ। आयौँ एकछिन बसेको, हावा खाँदै थिएँ। अनि फेरि बोलाइहाल्नु भयो, हतार भात खाएर जुत्ता मात्रै लाएर आएको। अब त्यहाँ पसल छ अरे, के के खाँदै बस्नु होला। I think update दिँदै गर्छु अरे नि त। जुत्ता धुन्छु यहाँ दामी झार। अनि यहाँ फ्रुटी खाने ठाउँमा सानो कुकुर रहेछ, टोमी टोमी भन्ने रहेछ। बसिसकेँ गाडीमा, अब सिन देखाउँछु। अघि नै बसेको तर भ्लग चाहिँ गरेको छैन। अहिले चाहिँ गुराँस पर्नु थाल्यो, गुराँस पर्नु थालिसकेको छ।
यता होइन तल।
यस्तो दामी रहेछ होइन याम्फू दिन चाहिँ, सोचेको भन्दा दामी। यो चाहिँ यत्रो यो चाहिँ गाडीले भत्काएको अरे। यसो यति धेरै छ कि आमा, म त खोला रहेछ भनेको कत्रो कत्रो त नि हौ, पुरै एउटा सहर जत्रो नि।
भन्न बनाउनु अरे भन्न, अब मम्मीले जानिहाल्छ।
अब चाहिँ जिरो पुग्यो त।
मम्मी चाहिँ खोइ त अनि
देउमान भनेको
त चाहिँ अनि त्यहीको माथिबाट त्यहाँ अनि मम्मीलाई दिनु पर्दैन त फोन गरेर।
त्यही माथि
दिनुहुन्छ देऊ तपाईँ, म
पल्लो होला।
कुन
थुन्नु पर्ने त बितेको रहेछ नि भन्यो।
तर अम्ची खोला भोलि निस्किनु त यहाँबाट सजिलो रहेछ होइन?
अलिक करेन्ट पनि उकालो छैन अरे नि त तपाईँको। पर जोडी नाके उकालो मरिगयो
त्यो भनेपछि अब यो स्टेसन काम गर्नु हो, सवारी नपुग्दा हो।
उकालो।
बोलाइदेऊ चोट लाग्यो दिलमा मेरो पुरुष बोलाइदेऊ है
आउनु न एकछिन।
ओहो
तिमी पिपलमै बर। तिमीले त्यसो नरुमा यिनीहरू पनि नाच्नु पर्यो।
मोबाइल दिन
चौतारीमा तिमी पिपल।
आउटफिट।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब।
म चाहिँ सेन्चेला गाइज, यहाँ हाम्रो सौन्दर्यताले भरिपूर्ण भएको होटलमा छु म।
यता चाहिँ हाम्रो गुम्बा रहेको रहेछ। अनि हाम्रो अङ्कल कुद्दै हुनुहुन्छ र यता गुम्बा।
क्यों हिला डाला ना?
गाइज, हामी चाहिँ आइसकेको छौँ अहिले। हामी चाहिँ अहिले आइसकेको छौँ। कहाँ भयो? कहाँ भयो?
तुम्हें शर्म है कुछ?
याम्बुदिन। र मैले अघि भ्लगमा भनेको थिइनँ, किनभने म उता मामाको घर, मामा बस्ने ठाउँदेखि सिधै यता यतै आउँदा अलिक छिटो हुन्छ भनेर यता यतै आएको। त्यही भएर भन्नु भ्याइनँ, यसैले सिधै गाडीमा आएको। आजको भ्लग यहीँसम्म। र यो घरहरू कस्तो राम्रो छ। अब भोलि आएको भ्लग हेर्नु होला। Thanks for watching, bye guys.